हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज कर्कलाको तरकारी बनाउन गइरहेकी छु। ल हेर्नुहोस्, आफ्नै बारीको फ्रेस कर्कला हेर्नुहोस् कति राम्रो छ। अब पकाउन भित्र लान्छु। म केलाउँछु। सबभन्दा पहिले पातहरू काटेर यत्तिको म केलाउँछु। कति राम्रो फ्रेस कर्कला। सबै काटिसके सानो सानो टुक्रामा। अब म डाक्लालाई केलाउँछु। यसलाई पनि यो अचार खाने डाक्ला होइन, यो साग खाने डाक्ला हो। तपाईहरू यो डाक्लाको अचार पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ राखेछु। अर्को भिडियोमा तपाईहरूलाई अचार बनाउनु मन लाग्यो भने अर्को भिडियोमा हेर्नुहोला। यो अर्को भिडियोमा यो डाक्लाको मैले अचार बनाएकी छु। कर्कला म सबै केलाइसकेँ। म पखाल्छु, पखालेर प्लेटमा राख्छु। पानी धेरै पखाल्नु हुँदैन। सबैलाई म कुकरमा राख्छु। म यसमा यति जति नुन, थोरै बेसार राख्छु। पानी राखेर, थोरै पानी राखेर म 4 सिटी लगाइदिन्छु। 4 सिटी लगाएँ, सिटी पनि निस्किसक्यो। अब म यसलाई देख्न सक्नुहुन्छ कति राम्रोसँग पाकिसकेछ 4 सिटीमा। तेल पनि तातिसक्यो। म यसमा अब थोरै मेथी हाल्छु। मेथी पनि फुलिसक्यो। म यसमा थोरै हरियो खुर्सानी, लसुन, प्याज सबै हालेर म अब यसलाई एकछिन 2 मिनट जति मजाले पकाउँछु। यसमा म अब थोरै बेसार पनि हाल्छु। यसरी चलाउँछु। म यसमा यो सबै कर्कला राख्छु। म कर्कलालाई पानी यसको सबै सुकाइदिन्छु। पानी नसुकुन्जेलसम्म म यसलाई पकाउँछु। 5 मिनट जति। 5 मिनटमा यो सबै पानी यसको सुक्छ र मैले एकछिन त्यतिकै नछोपिकन पकाउँछु। कर्कलाको तरकारी रेडी भइसक्यो। अब म ग्यास अफ गर्छु। कोक्याओस् भनेर तपाईहरू पनि एउटा कागती निचोर्नुहोला, म पनि निचोर्छु। अब कागतीको रसलाई पनि म यसमा मजाले मिक्स गर्छु। अब म तातो तातो भातसँग सर्भ गर्छु। तपाईहरूलाई आजको मेरो यो रेसिपी पक्कै मन पर्यो होला। मन परेमा मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।